ललितपुरमा अहिले राजकुलोको रौनक बेग्लै छ। केही समय अगाडिसम्म पुरिएर वा अतिक्रमण परेर नक्सा नै भेट्न मुस्किल पर्ने राजकुलोमा अहिले रहर लाग्ने गरी पानी बग्न थालेपछि स्थानीय पनि दङ्ग छन्। स्थानीयलाई पनि यो कुलोको पुनर्जीवन प्राप्त गरेपछि थप मर्मत गर्न सबैलाई भ्याइ नभ्याइ छ। उनीहरूको योजना कुलोलाई अझै व्यवस्थित गरेर विस्तार गर्नेछ। उनीहरू भन्छन्, यसको मर्मतपछि असारमा सिँचाइ गर्ने र अन्य समयमा सुक्दै गएको पोखरी भर्ने।
सर्वसाधारणले पनि यति चाहिँ अब योगदान गरिसकेपछि सरकारले पनि केही सिरियस भएर चाहिँ अब यसमा लागेको खण्डमा चाहिँ यो हाम्रो कार्य चाहिँ सफल हुन्छ।
करिबन 60,000 रोपनी जग्गामा सिँचाइ गर्न नसकेको अवस्था छ। त्यही कारणले पनि यसलाई हामीले विशेष गरेर गोदावरी नगरपालिका वडा नम्बर 12 का विभिन्न सङ्घ संस्था, गुठी लगायत जनसहभागिताले यो कार्य भइरहेको छ।
भारत सरकारको सहयोगमा निर्माण भएको यो कुलो पछिल्लो समयमा अतिक्रमण र बेवास्ताको शिकार भएपछि अस्तित्व नै संकटमा पर्यो। तर यसको महत्त्व बुझेका स्थानीयले सबैलाई संरक्षण गर्नेतिर लागेपछि गोदावरी नगरपालिकाले समेत होस्टेमा हैँसे गर्यो। अहिले गोदावरी नगरपालिकाले यसलाई संरक्षण गर्ने योजना नै बनाएको छ। जस अनुसार यसपटक 20 लाख खर्च गर्ने गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन बताउनुहुन्छ।
सरसफाइ सिल सफाइ अन्तर्गत यसको संरक्षणको लागि हामीले 20 लाख रुपियाँ नगरपालिकाबाट हामीले छुट्याएका छौँ। किनभने यो राजकुलोलाई हामीले चाहिँ राम्रोसँग हामीले चलाउन सक्यौँ भने यो चाहिँ ललितपुरमै यो पानीको चाहिँ जुन चाहिँ समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ जमिन मुनिबाट जुन चाहिँ ढुङ्गेधारा अहिले सबै ठाउँमा सुकेका छन् त्यसलाई चाहिँ पुनर् चाहिँ त्यसमा चाहिँ जीवन दिनको लागि ढुङ्गेधारालाई पुनर्जीवन गर्नको लागि पनि यो राजकुलो चलाउन अत्यन्त जरुरी छ। जसले गर्दाखेरि यो सिँचाइ लगायत सम्पूर्ण यो चाहिँ राजकुलोको भरमा पर्ने पहिलादेखि चल्दै आएको हुनाले यो राजकुलो हामीले चाहिँ ललितपुरको एउटा सम्पदाको रूपमा हामीले चाहिँ पुनर्जीवित गर्न हामी चाहिँ नगरपालिका लागेका छौँ।
योजना गोदावरी नगरपालिकाको मात्रै छैन, यसको संरक्षणमा ललितपुर महानगरपालिका पनि जागरुक बनेको छ। यस क्षेत्रमा रहेको ढुङ्गेधारा, इनार र पोखरीको गतिलो स्रोत भएको राजकुलोलाई जसरी भए पनि जीवन्त बनाउने कार्ययोजना ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बनाउनु भएको छ।
ललितपुर महानगरपालिकाको जति पनि ढुङ्गे धाराहरू छन्, जति पनि इनार कुवा पँधेराहरू छन्, यसको चाहिँ मुख्य स्रोत भनेको राजकुलो हो। राजकुलो महानगरपालिकाभित्र छिरिसकेपछि महानगरमा विद्यमान ठुल्ठुला पोखरीहरूमा चाहिँ त्यो पानी झर्छ र त्यो पानी त्यहाँ झरिसकेपछिको अवस्थामा यहाँको ढुङ्गे धाराहरूले चाहिँ रिचार्ज हुने मौका पाउँछ।
22 किलोमिटर लामो राजकुलोले 60,000 रोपनी जग्गालाई सिँचाइ गर्ने क्षमता छ। उत्पादन वृद्धिदेखि लिएर इनार, पोखरी जस्ता सम्पदामा पुनः ताजगी दिने यो कुलोलाई जोगाउने कसरत अब सिङ्गो राज्य स्तरबाट हुन जरुरी छ। न्युज 24 का लागि क्यामेरा ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट नन्द महर्जन र रिया भण्डारीको रिपोर्ट।